अरे युकेजी राम्रै हो, राम्रै हो, फोर्थ भएको छ।
र नानीहरूले राम्रो गर्यो भने प्यारेन्ट्सहरूलाई पनि खुसी लाग्छ होइन। अनि यहाँ प्यारेन्ट्सहरू फिडब्याक लिँदै हुनुहुन्थ्यो है, सबैजना प्यारेन्ट्सहरू। र मैले पनि मेरो नानी तिनजनाको चाहिँ रिजल्ट हेर्न बाँकी नै थियो, किनभने यो तिनजना मेरो छोरीहरू पनि यही स्कुल नै पढ्छ नि त। र यिनीहरूको रिजल्ट चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ अलि एक्सपेक्ट गरे जस्तो चाहिँ भएन होइन, किनभने अलिकति यिनीहरूको चाहिँ धेरै टाइम चाहिँ मोबाइलमा गएकोले चाहिँ यिनीहरूले पनि अलिकति भने जस्तै सोचे जस्तै चाहिँ रिजल्ट ल्याउनु सकेन छोरी। अनि यहाँ प्यारेन्ट्सहरू फिडब्याक लिँदै हुनुहुन्थ्यो है, सबैजना प्यारेन्ट्सहरू। र मैले पनि मेरो नानी तिनजनाको चाहिँ रिजल्ट हेर्न बाँकी नै थियो, किनभने यो तिनजना मेरो छोरीहरू पनि यही स्कुल नै पढ्छ नि त। र यिनीहरूको रिजल्ट चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ अलि एक्सपेक्ट गरे जस्तो चाहिँ भएन होइन, किनभने अलिकति यिनीहरूको चाहिँ धेरै टाइम चाहिँ मोबाइलमा गएकोले चाहिँ यिनीहरूले पनि अलिकति भने जस्तै सोचे जस्तै चाहिँ रिजल्ट ल्याउनु सकेन। छोरीहरूले पनि अत्याधिक मोबाइल हेरेको कारणले चाहिँ यो भएको छ होइन। र रिभिजनहरू चाहिँ राम्ररी नै गराइराखेको नै थियो, तैपनि अब ठिकै छ होइन, बिस्तारै राम्ररी पढ्लान् भन्ने आशले मैले नि ठिकै छ भनिदिएँ होइन। तर यो मोबाइल नभई नहुने खालको केटाकेटी हो मेरो पनि है, एकदमै मोबाइल एडिक्टेड भइसकेको छ। त्यही भएर यिनीहरूको रिजल्ट पनि यसपालि पोहोर सालहरू भन्दाखेरि चाहिँ अलिकति खस्केको नै छ। कान्छीको त अब ठिक ठिकै नै हो, माइलीको खस्केको छ र जेठीको पनि त्यस्तै हो है पढाइ चाहिँ। र यहाँ चाहिँ मैले हेर्दै थियो कतिजना प्यारेन्ट्सहरू आउनुभयो भनेर होइन। हरेक क्लासको प्यारेन्ट्सहरू चाहिँ एभरेज नै आउनुभएको रहेछ, 50-50% नै आउनुभएको रहेछ। कुनै कुनै क्लासमा चाहिँ अलिक राम्रै प्यारेन्ट्स आउनुभएको रहेछ, कुनैमा अलिक थोरै आउनुभएको रहेछ। त्यसरी मैले सबै क्लासको चाहिँ एक एकजना गर्दै टिचर्सहरूलाई यसरी सोध्दै थिएँ, कतिजना प्यारेन्ट्सहरू आउनुभयो रिजल्ट लिनु भनेर। अनि यहाँ चाहिँ नर्सरीको टिचर्सहरू म्यामहरू हुनुहुन्छ होइन। अनि नर्सरी, एलकेजी, युकेजीको चाहिँ रिजल्ट चाहिँ अलिक भिन्दै खालको थियो, अलिक मोन्टेसरी टाइपमा रिजल्ट कार्ड, रिपोर्ट कार्ड चाहिँ त्यस्तो थियो। अनि हाम्रो म्यामहरू पनि हार्ड वर्किङ म्यामहरू हुनुहुन्छ सबैजना होइन। यहाँ पनि हाम्रो बबिता म्याम।